नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। हुन त म यहाँहरूलाई घरमै फेसवास गर्नुहोस्, आफ्नो स्किन टाइप अनुसार होममेड फेसवास युज गर्नुहोस्। घरमा तपाईँको जिरो पैसामा तपाईँले आफ्नै किचनभित्र भएको चिजहरूबाट फेसवास गर्न सक्नुहुन्छ भनेर बताइरहेको हुन्छु। त्यही पनि धेरैजनाको रिक्वेस्ट आउँछ बजारमा भएको फेसवास चाहिँ कुन युज गर्नको लागि राम्रो हुन्छ ओइली स्किनको लागि भनेर। अहिले गर्मी महिना सुरु भएकोले म ओइली स्किनको बारेमा कुरा गर्दैछु, किनकि 90% भन्दा माथिको अनुहार यतिखेर ओइली हुन्छ, 10% को मात्र ड्राई हुन्छ। सो ओइली र नर्मल स्किनको लागि कुन फेसवास बजारको चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ, आज म हजुरसँग यो विषयमा कुराकानी गर्दैछु। र ओइली स्किनले कुन सनस्क्रिन युज गर्न सक्नुहुन्छ, कुन मोइस्चराइजिङ क्रिम युज गर्ने भन्ने विषयमा पनि यहाँसँग कुरा गर्नेछु। कुन कम्पनीको यहाँको लागि पर्फेक्ट हुनेछ मोइस्चराइजिङ र सनस्क्रिनहरू, कस्तो खालको सनस्क्रिनहरू लगाउने आजको भिडियोमा म यहाँलाई प्रस्तुत गर्दैछु। यो चाहिँ यहाँहरूको रिक्वेस्टमा आधारित भिडियो रहेको छ, हजुरले नै रिक्वेस्ट गर्नुभएको छ। सो म हजुरलाई यसको विषयमा जानकारी दिनेछु। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। गर्मी मौसम सुरु भइसके सँगसँगै ओइली स्किनवालालाई अनुहारबाट अत्याधिक ज्यादा तेल बग्ने, बिहान उठ्दा अनुहार विशेष गरेर कसैको ड्राई स्किन, स्किनहरू नर्मल, अब तपाईँको एकदम ड्राई स्किन हुन्छ जो एकदम सुक्खा रुखा होइन त्यो हुन्छ, अलिकति मुख धुने बित्तिकै ड्राई भइहाल्ने होइन, पानी लाउने बित्तिकै त्यो हुन्छ। नर्मल स्किन हुन्छ जो अब हाम्रो टाइपको होइन ठिक्कको हुन्छ। ओइली स्किन हुन्छ जो अत्यन्तै ज्यादा तेलहरू निस्केको निस्कै, जति थोक गरे पनि अनुहारबाट तेल आइरहने हुन्छ। तपाईँको कम्बिनेसन स्किन हुन्छ जुन टी जोन एरिया चाहिँ ओइली हुन्छ, यति नाकभरिबाट पानी आउने, बाँकी चाहिँ यता नआउने हुन्छ। अर्को सेन्सिटिभ स्किन हुन्छ जसमा एकदमै छुनै नहुने टाइपको यस्ता स्किन प्रब्लमहरू, स्किन टाइपहरू हुन्छन् होइन। र स्किन टाइप अनुसार तपाईँले स्किनको केयरिङ गर्नु आवश्यक हुन्छ। र सबैजनालाई होममेड फेसवास युज गर्न सक्नुहुन्छ। जस्तै ओइली स्किनले तपाईँले बिहान उठेर बेसन र अलिकति एलोभेरा जेलले मुख धुनुभयो भने तपाईँको मार्केटको हजारौँ गुणा फेसियल जस्तै फेस वासको काम गर्छ, त्योभन्दा राम्रो काम गर्छ। ओइली स्किनले चामलको पिठो र दहीले मुख धुनुभयो भने पर्फेक्ट हुन्छ यहाँलाई है। ओइली स्किनवाला फेसले मुल्तानी माटो र महले अनुहार धुनुभयो भने अत्यन्तै राम्रो हुन्छ तपाईँलाई। त्यसैले होममेड धेरै चिजहरू छ जो ओइली स्किनले प्रयोग गर्न सकिन्छ। त्यसैले होममेडमै ध्यान दिउँ, होममेडै गरौँ भन्छौँ। यति हुँदाहुँदै पनि तपाईँले मलाई सोध्नु भएको छ कि मार्केटको कुन फेस वासहरू राम्रो हुन्छ भनेर। सो म यहाँलाई अलिकति जुमिङ गरेरै देखाइदिँदैछु। यो रहेको छ Clinic and Clear face wash है। यो पहिलादेखि नै तपाईँको आइरहेको हो। त्यसैले ओइली स्किनको लागि यो Clean and Clear, sorry Clinic भने मैले, Clean and Clear face wash चाहिँ एकदमै धेरै राम्रो हुन्छ। क्लिन एन्ड क्लियर भनेर मैले सानोमा युज गर्दा मैले यो युज गर्थेँ। ओइली स्किनको लागि यो एकदमै धेरै राम्रो हुन्छ। त्यसैले तपाईँको स्किनबाट एकदम धेरै तेल आउँछ र तपाईँलाई घरको बनाउन झन्झट लाग्छ, झर्को लाग्छ भने क्लिन एन्ड क्लियरको यो फेसवास हजुरले लिएर आउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को विशेष गरेर ओइली स्किनले निम, aloe vera gel, oil free टाइपको फेसवासहरू युज गर्ने, जुन बट्टामा लेखेकै हुन्छ होइन, फेसवास दिनुहोस् भनेर नमाग्नुहोस् के, ओइली स्किनको लागि फेसवास दिनुहोस् भनेर माग्नुहोस् होइन, तपाईँले माग्नै पर्छ, गर्नुपर्छ भनेर। सेकेन्ड तपाईँको यो राम्रो छ, यो हिमालयको फेसवास हो, हिमालयको निम फेसवास भन्छ यसलाई। हजुरले हेर्न सक्नुहुन्छ यो हिमालयको निम फेसवास, निम लेखेको निमको यो हजुरले अगाडि देखिहाल्नुहुन्छ, यो हजुरको लागि राम्रो हुनेछ। र तपाईँको यो हिमालय ब्रान्डकै अर्को वेल केयरको छ यो लेमन फेसवास, यो पनि राम्रो छ। तपाईँले ओइली स्किनलाई कागती एकदम धेरै राम्रो हुने भएकोले तपाईँलाई यो हिमालयकै oil care lemon face wash पनि एकदम धेरै राम्रो छ। त्यस्तै गरेर तपाईँलाई यो त्यति राम्रो छैन, यहाँ एउटा चित्रमा देखाएको छ यो भिची लेखेको छ, यो त्यति राम्रो छैन होइन। तपाईँको नेक्स्ट भनेको चाहिँ तपाईँलाई यो प्रोडक्टहरू राम्रो तपाईँले गर्दाखेरि चाहिँ एरोमा म्याजिकको प्रोडक्ट छ नि, एरोमा म्याजिकको तपाईँको मोइस्चराइजिङ, यसको सनस्क्रिन राम्रै छ एरोमाको है। तपाईँले एरोमा म्याजिकको यो neem and tea tree face wash, tea tree oil भनेको तपाईँले चियापत्ती आफै घरमा ल्याएर बनाउन पनि सक्नुहुन्छ होइन, यो राम्रो हुन्छ। यो चाहिँ एरोमा म्याजिकको neem and tea tree face wash रहेको छ, हेर्न सक्नुहुन्छ। यो पनि हजुरको लागि राम्रो हुन्छ ओइली स्किनको लागि है।
त्यस्तै गरेर यो त्यति राम्रो छैन। यो ओइल फ्री एक्ने वास भनेर तपाईँको न्युट्रोजेनाको सबै प्रोडक्ट राम्रो छ यसको है। तपाईँको यो न्युट्रोजेना रहेको छ यो, मलाई स्पेलिङ बोल्न पनि अप्ठ्यारो लाग्यो। यो ओइल फ्री एक्ने वास भन्छ यसलाई, तपाईँको डन्डीफोरको लागि एकदम धेरै राम्रो हुन्छ। ओइल फ्री जे पनि मोइस्चराइजिङ लाउँदा पनि ब्याकमा पढ्नुहोस् होइन, ओइल स्किनको लागि ओइल फ्री मोइस्चराइजिङ। जस्तै तपाईँको त्यहाँ के के चिजहरू छ भन्दाखेरि भिटामिन ई क्याप्सुल छ, बदामको तेल, आलमन्ड बेसको छ भने त्यो नकिन्नुहोस्, तपाईँलाई एकदम पिम्पल्स आउने, डन्डीफोर आउने, च्यापच्याप हुने हुन्छ है। त्यसैले तपाईँले जुन हेर्दा पनि तपाईँको टी ट्री ओइल भयो, टी ट्री मिक्स भएको छ अथवा टी ट्री ओइल मिक्स भएको छ, एलोभेरा बेसको छ, निम बेसको छ, लेमन बेसको छ भने ओइली स्किनको लागि जे पनि राम्रो हुन्छ। र यो प्रोडक्ट पनि एकदमै राम्रो छ। यसकै मोइस्चराइजिङहरू पनि हजुरले न्युट्रोजेनाको युज गर्न सक्नुहुन्छ है। यो एकदमै राम्रो छ। यो पनि मलाई त्यति राम्रो लाग्दैन यहाँ भएकोमा तपाईँको यो पनि त्यति राम्रो छैन। र अर्को भनेको यो राम्रो छ ओइली स्किन क्लिन्जरको लागि तपाईँको सेटाफिलको है। यो सेटाफिलको प्रोडक्ट राम्रो छ, यसको मोइस्चराइजिङ पनि हजुरले युज गर्न सक्नुहुन्छ। र फिक्स ड्रामाको पनि राम्रो छ, फिक्स ड्रामाको फेसवासहरू पनि हजुरले युज गर्न सक्नुहुन्छ। फिक्स ड्रामाको ओइली स्किनको लागि राम्रो हुन्छ है, त्यसैले तपाईँले फिक्स ड्रामाको फेसवासहरू पनि युज गर्न सक्नुहुन्छ र यसले तपाईँलाई राम्रो रिजल्ट दिनेछ। र मैले बताएका यी मोइस्चराइजिङहरू, ए माफ गर्नुहोला, फेसवासहरू हजुरले युज गर्न सक्नुहुन्छ भने न्युट्रोजेनाकै तपाईँले हाइड्रो बुस्टको यो SPF 50 sunscreen oily स्किनले युज गर्न सक्नुहुन्छ है। यो ओइली स्किनको लागि राम्रो हुन्छ। जस्तै मैले यहाँ देखाइरहेको छु, अलिक क्लियर आइरहेको छ, टल्किरहेछ, हेर्नुहोस् यो यहीँबाट देखिन्छ जस्तो चाहिँ के भएर टल्क्यो यो, हेर्नुहोस् त। न्युट्रोजेनाको यो तपाईँको हाइड्रो बुस्टको यो SPF 50 sunscreen तपाईँको ओइली स्किनको लागि राम्रो हुन्छ। त्यस्तै गरेर स्याडोको SPF 50 sunscreen ओइली स्किनको लागि राम्रो हुन्छ। आज मैले जस्ट ओइली स्किनको बारेमा मात्रै कुरा गरिरहेको छु, त्यही भएर मैले अरू प्रस्तुत गरिनँ है। र तपाईँलाई न्युट्रोजेनाको एकदमै यो हाइड्रो बुस्टको चाहिँ यो युजमा पनि आउँछ, यसमा पनि हेर्न सक्नुहुन्छ, यो पनि राम्रो छ। मैले यो गुगलबाट सर्च गरेर हजुरको लागि यहाँ देखाउनुको लागि राखिदिएको छु। र यी सनस्क्रिनहरू, यी मोइस्चराइजिङ क्रिमहरू हजुरको ओइली स्किनको लागि राम्रो हुन्छ। र नर्मल्ली म त अझै पनि रिक्वेस्ट गर्छु, फेसवासहरू मार्केटको युज गर्नुभन्दा तपाईँले बेसन र महले अथवा एलोभेरा जेल र चामलको पिठोले होइन, मुल्तानी माटो र तपाईँको अलिकति लेमन राखेर सबैमा फेसवास गर्नुभयो भने सुनमा सुगन्ध पनि भयो, केमिकल पनि भएन, कुनै कुराको साइड इफेक्ट पनि रहेन। फेसवासको लागि चाहिँ तपाईँले मार्केट गएर पैसा खर्च गर्नुपर्छ भनेर बिल्कुल म मान्दिनँ है। त्यो पनि तपाईँले रिक्वेस्ट गर्नुभएकोले यो भिडियो मैले प्रस्तुत गरेको छु। मार्केटको लाउँदाखेरि चाहिँ कुन फेसवास यहाँको लागि राम्रो हुन्छ ओइली स्किनको लागि, जसको सनट्यानहरू धेरै हुन्छ, जसको अनुहारबाट तेल आउँछ, पिम्पल्सहरू ज्यादा आउँछ, जसको चाहिँ डार्क प्याचेसहरू हुन्छ, ओइली स्किनमा प्रायः गरेर डार्क प्याचेसहरू हुन्छ, स्किन पोर्सहरू खुलिरहेको छ भने चाहिँ हजुरले यी चिजहरू युज गर्न सक्नुहुन्छ। र यसकै मोइस्चराइजिङ क्रिमहरू तपाईँले फिक्स ड्रामाको मोइस्चराइजिङ क्रिम लिन सक्नुहुन्छ ओइल फ्री होइन, न्युट्रोजेनाको पनि मोइस्चराइजिङ क्रिम लिन सक्नुहुन्छ तपाईँले यो। त्यस्तै गरेर यसको सनस्क्रिन हाइड्रो बुस्ट तपाईँले यसकै मोइस्चराइजिङ, यसकै सनस्क्रिन युज गर्न सक्नुहुन्छ। सेटाफिलको मोइस्चराइजिङ सनस्क्रिन राम्रो छ, एरोमा म्याजिकको ओइल फ्री मोइस्चराइजिङ र सनस्क्रिनहरू, त्यस्तै गरेर फेसवासहरू राम्रो छ। नर्मली मार्केटमा आएका यी राम्रो प्रोडक्टहरू, राम्रो कम्पनीहरूको बारेमा मैले जानकारी दिएको छु। र कुनै पनि फेसवास, कुनै पनि साबुन त फेसमा युज गर्दै नगर्नुहोस् होइन। र कुनै पनि फेसवास, कुनै पनि मोइस्चराइजिङ क्रिम, कुनै पनि सनस्क्रिनहरू किन्दा मेडिकेटेड सनस्क्रिनहरू किन्नुहोस्, मेडिकेटेड मोइस्चराइजिङहरू किन्नुहोस्। कस्मेटिकभन्दा ज्यादा अलिकति यता मेडिकेटेडतिर जानुहोस् है, जहाँ कम केमिकल युज भएको हुन्छ। र मेडिकलले तपाईँको अब कस्मेटिक सामान त जस्तै मै पनि उत्पादन गर्न सक्छु, बजारको अलिकति परतिरको व्यक्तिले पनि उत्पादन गर्न सक्छ, त्योसँग अध्ययन गरेर एकदम खोज तलास गरेर उत्पादन गरेको भन्न सकिन्न होइन। उसले बिकाउनुको लागि एकदम तपाईँलाई तत्काल राम्री बनाउने, अहिलेको अहिले तपाईँलाई टल्काइदिने चिजहरू पनि बनाएको हुन्छ नि। त्यसैले तपाईँले मेडिकलमा त त्यहाँनिर मेडिकलको मान्छेहरू बसेर त्यसलाई अध्ययन गरेर अनि के हुन्छ, कति साइड इफेक्ट हुन्छ, कस्तो लगाउने भनेर अनुसन्धान गरेर बनाएको हुन्छ। त्यही भएर म यहाँलाई रिक्वेस्ट गर्छु मेडिकेटेड चिजहरू लगाउनुहोस्। र अर्को कुरा, तपाईँले क्रिमहरू सुँघ्दाखेरि एकदम बास्नादार छ, एकदमै कलरवाला छ, एकदमै पहेँलो छ, मगमग बास्ना आउँछ भने पैसा हालेर बास्नालाई कलरलाई पैसा नतिर्नुहोस्। एकदमै सफ्ट, कम बास्नादार, थोरै बास्ना आउने, हेर्दाखेरि सेतो नर्मल क्रिमहरू आफ्नो स्किनको लागि बेटर हुन्छ। त्यो कुरा हजुरले जान्नुहोला, जुन डक्टरहरूले तपाईँलाई राम्रो कम्पनीहरूले दिएको हुन्छ र कमसलका कम्पनीहरूको अथवा नर्मल कम्पनीहरूको सिम्पल जहाँ पाए त्यही नाम नसुनेका यी चिजहरूको कम्पनीहरूबाट सामान जे मन लाग्यो त्यही, एउटाले यो लगा भन्छ, यसले पोतो जान्छ भन्छ, यसले डन्डीफोर जान्छ, त्यस्तोको पछि नलाग्नुहोस्। मैले नर्मली आज तपाईँलाई ओइली स्किनको लागि मोइस्चराइजिङ सनस्क्रिन र फेसवास कस्तो युज गर्ने यसको।
यसको बारेमा थोरै जानकारी दिएको छु र केही हजुरलाई सोध्न मन छ भने यहाँले मलाई सोध्न सक्नुहुन्छ। यी प्रोडक्टहरू चाहिँ मैले गुगलमा सर्च गरेर यहाँलाई सजिलो होस् भनेर देखाइदिएको छु। र म अहिले पनि भन्दैछु, स्याडोको तपाईँको फिक्स ड्रामाको स्याडोको सनस्क्रिन, त्यस्तै गरेर फिक्स ड्रामाको मोइस्चराइजिङ क्रिम र फेसवासहरू युज गर्न सक्नुहुन्छ। तपाईँले सेटाफिलको मोइस्चराइजिङ क्रिम, सनस्क्रिन अनि यसको फेसवासहरू युज गर्न सक्नुहुन्छ ओइल फ्री ओइली स्किनको लागि। त्यस्तै गरेर तपाईँले एरोमा म्याजिकको फेसवास, यसको मोइस्चराइजिङ र यसको SPF 50 का सनस्क्रिन मेडिकेटेड मेडिकल पसलमा गएर हजुरले लिन सक्नुहुन्छ, कस्मेटिकमा पनि पाउँछ होला यो। त्यस्तै गरेर न्युट्रोजेनाको तपाईँले मोइस्चराइजिङ सनस्क्रिन र फेसवास तपाईँको लागि सुरक्षित रहेको छ। र अरू कम्पनी पनि मैले नर्मली क्लिन एन्ड क्लियरको फेसवास पनि राम्रो छ। हिमालयको प्रडक्टहरू एकदम धेरै राम्रो छ। हिमालयको लेमन बेसको ओइल फ्री फेसवास, त्यस्तै गरेर तपाईँको निम फेसवास, हिमालयको निम फेसवास ओइली स्किनको लागि, एक्ने पिम्पल्सहरूको लागि एकदम धेरै राम्रो हुनेछ। नर्मली मैले यो जानकारी दिएको छु, कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। र धेरैलाई मैले अस्ति भनेको थिएँ कि म त्यो कुर्कुच्चा फुटेको भिडियो बनाउनेछु भनेर, जुन तपाईँले 2 दिन लाउनुभयो भने फुटेको कुर्कुच्चा ठिक हुनेछ र त्यसको भिडियो म बनाउने कोसिस गर्छु। त्यो बनाउन अलिकति झन्झट हुन्छ, मैले टाइम पाएको छुइनँ र म हजुरलाई देखाउनेछु। कस्तो लाग्छ हामीले बनाएको भिडियोहरू, कस्तो लाग्छ हाम्रो प्रस्तुतिहरू, अवश्य पनि मलाई कमेन्ट गर्नुहोला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, बाई बाई।